सम्पूर्ण साथीहरूमा सेवा नमस्कार है। झन्डै पन्जा पनि खस्यो। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा झैँ नयाँ भिडियोको साथ, अर्ग्यानिक भिडियोको साथ म रिता कुलुङ र हजुरहरू माझमा उपस्थित भइसकेको छु। अहिले चाहिँ म ढिलै नै आज चाहिँ मैले भिडियो स्टार्ट गरेँ, किनभने बिहान त्यति फुर्सद पनि भएन हजुरहरूलाई देखाउन लायक र भिडियोमा राख्न लायकको खालि केही कुनै प्रस्तुतिहरू पनि त्यस्तो केही विशेष थिएन नि त। त्यस कारणले गर्दा अहिले म स्टार्ट गर्दैछु भिडियो। एउटा चाहिँ विशेषै एउटा कुरो चाहिँ थियो, मेरो सासु आमा आइपुग्नु भएन, उहाँसँग म भिडियो गरेर त्यो कुरोलाई चाहिँ त्यहाँ राखौँला भनेर सोचेको थिएँ, आइपुग्नु भएन। आलुको बिउ लगेर अघि पल्लो बारी द्रुत गतिमा गइसक्नु भयो। अनि म एकछिनमा आउँछु है भनेर भन्नुभयो मलाई। मैले सोचेँ आउनुहुन्छ होला आउनुहुन्छ होला भनेर पर्खिँदा पर्खिँदा गरेँ। अनि म चाहिँ पन्जा सन्जा बोकेर अहिले भर्खर जाँदैछु पल्लो बारी सासूहरूको नै मेलो एकछिन भए पनि सघाउँ भनेर गएको। हिजो कस्तो रमाइलो हुने थिएछ नि साथीहरू, कति धेरै साथीहरू आउनुभएको थिएछ खेताला। अनि म त हेर्नु न, म अचानक इलाम जानु पर्यो, अनि मैले त केही सघाउनै पाइनँ। अब आज बा सक्नुहुन्छ कि सक्छ कि पल्लो बारी, अनि चस्सै अब एकछिन भए पनि सघाइराखेर आउँछु भनेर म हिँडेँ। मेरो भाल्टाङ भुल्टुङहरू यहाँ खै नमस्ते भन,
नमस्ते।
यता हेरेर सोफी खै हाई हेलो।
नमस्ते।
यहाँ एकजना सानो भाइ चाहिँ मेरो देवरको छोरा, ऊ चाहिँ खेल्नु आएछ मेरो छोरीसँग। आज मैले क्यालेन्डरमा त हेरेको साथीहरू, रेड कलरको मात्रै त्यहाँनिर त्यो ब्राकेटमा चाहिँ थियो कि, तर विशेष चाहिँ के हो भनेर थाहा भएन। आहा लु हिँडेको पल्लो बारी सघाउनु कता कहाँसम्म? ए ल ल ल यहाँ भाइहरू।
किन लाल बस्छ बाई किन लाल बस्छ?
अनि खै के काम थियो होला नि, के कहाँ जानुभएको मानसिंह सर?
बुद्धिमान देवा किन जानुभएको र?
कुरो त्यस्तै त्यस्तै हो साथीहरू। अब पल्लो बारी सघाउनु जाँदैछु, त्यही हो त्यही हो। आजको कामकाजहरू के के हुन्छ त्यो त भिडियोमा राख्दै पनि आएको छु, राख्ने पनि छु। हजुरहरू हेरेर साथ पनि दिँदै हुनुहुन्छ। मेरो सब्सक्राइब नबढे पनि हेरिरहनु भएको छ कतिपयलाई, यसमा खुसी छु। सब्सक्राइब चाहिँ बढिया छैन, अब बिस्तारै बढ्छ होला। यसमा अब आत्तिने कुरा पनि त छैन नि, म भर्खर नयाँ हो होइन, मलाई खासै कसैले भिडियोमा अब चिन्नु पनि भएको छैन होला। अब गाउँठाउँमा त चिनिहाल्नुहुन्छ, अरू अरू ठाउँ अब यस्तै हो। गाउँठाउँको अब खत्रक मत्रक खेत्रिक मित्रिक अब यस्तै यस्तै कुराहरू राख्दैछु। अब कसैलाई मन पर्न पनि सक्छ, कसैले मन नपराउनु पनि। डाँडा काँडाहरू राम्रो देख्दैछ साथीहरू। हाम्रो सुक्रास दाईको घरको धुरी कस्तो राम्रो निलो देखियो। अनि सोफिया र आरुष लु हिँड्दै हिँड्दै बोल न, अनि आज के को छुट्टी दिनुभएको म केही थाहा भएन त।
हजुर पनि हामी त त्यो स्कुलबाट हामी घर फर्किँदाखेरि मात्रै पो भन्नुभएको त नि।
अनि कस्तो, अनि सरहरूलाई के को छुट्टी दिनुभएको भनेर यसो सोधपुछ गरेनौ किन? अनि क्यालेन्डरमा त छुट्टी नै रहेछ, यो यो कारणले छुट्टी हो भनेर चाहिँ थाहा भएन साथीहरू। साथीहरू खाने पानीको योजनाको पाइपहरू आधा अधुरै कामहरू यसरी छोडिराख्नु भएको छ, कहिले पुर्नु हुने हो यो चाहिँ मलाई पनि थाहा भएन, कहिले पुर्नु हुने हो। यहाँबाट सिस्नो टिपेर अस्ति लगेको थिएँ साथीहरू, मजाले खाएको थिएँ रहेन। मैले टिपेदेखि त मुना नै पलाएको रहेन साथीहरू सिस्नुको त। साथीहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ टाढो यो हाम्रै बारी, तर म चाहिँ यहाँ चासभोग गर्दिनँ, सासूहरूले नै यहाँ चाहिँ रोप्नुहुन्छ आलु। एकजना मात्रै खेताला हुनुहुँदो रहेछ माइजू सासू। अघि आउनुभयो माइजू? ल यहाँ त लसुन पनि रोपेको रहेछ त आमा, मलाई त थाहै थिएन त। तिनजना खाले रोपौँ ल, तिनजना खाले रोपौँ न। तर म पनि अलिक मेलो घुमाउनु जान्दिनँ पो तिनजना खाले त,
म पनि त्यस्तै त।
अब बिस्तारै होला नि। ए लु बस्नु एकछिन माइजू, अहिले सँगै गरौँ।
दिस न।
कस्तो दामी डाँडा काँडा देखिएको छ हौ। जस हाम्रो गाउँठाउँ त यसो हस्पिटल अनि यता त्यताको चाहिँ साह्रै टाढा कि माइजू, नभए त हाम्रो गाउँठाउँ नै स्वर्गीय जस्तो छ नि। उयो अरे नि त्यसै सर्किँदै भिडियो बनाउनु अरे नि त। दिवा ऊ तल जाँदै हुनुहुन्छ नि बिचरा झक बोकेर। त्यो पाल चाहिँ किन आमा, के गरेको त्यहाँ? ए यहाँ माथि पनि बाँझो त खासै राख्नु हुन्थेन, खै बाँझै राखेछ। फेरि यस्तो नि माइजू, यो अलिकति बाँझो अलिकति पछि बारी बिग्रिन्छ क्या नि।
गोठ बनाउनु रहेछ।
अनि गोटे ठिक छ त,
होइन चुनकेली खा उया
त्यही र त। अनि इस्कुसको झ्याङ त जम्मै उडेछ त। अनि त्यो अलिअलि नाक त राख्नु पर्थ्यो नि आमा। ए छ, उम्रिन्छ?
लोन हे माको नि त।
के गर्नु गर्यो बलराम भैँसी पालेर।
हरू चाहिँ यहाँ आलु रोप्नु हुँदैछ। मम्मी यता हेरिदिनु न।
यहाँ नि डाँडा काँडा सबै देखा न नानी।
यस्तो छ यहाँ चाहिँ अहिले चाहिँ मौसम।
धुलो उड्यो। को बोल्दै हुनुहुन्छ?
माथि
के भयो? दाउरामा साथीहरू, दाउरामा।
त्यो माथि हुनुहुन्छ, अहिले जानुभएछ।
लु साथीहरू, आलु पनि रोपिएर सकियो है। थोरै थोरै मेलो रहेको रहेछ हाम्रो सासूको।
खाउ खाउ कुन चारो चाहिँ अब भिनान
सकियो सकियो, बल्ल बल्ल। लु आमा, आमाको नथी पनि सक्यो है। लु चिया खाउँ अब चाहिँ। ए बेड फेरिदिनु हुने हो, त्यो फेरिदिनु नि। अब घर लगेर राख्नु पो पर्छ, हराउँछ मेरो कोदालोहरू।
ल त।
लामो सघाउँथ्यो नि माइजू, कत्रो बोकेर जाँदै पो हुनुहुँदो रहेछ। साकी खुयुङ खाङ्ने आलु बोकौँ, माथि ल्याइदिनु है कोदालो।
अँ ल।
ए मजा आलुको बिउ पनि डल्लै उब्रियो सासु, हाम्रो सासूको त साथीहरू। अब यो के गर्नु, यति बेला किन्ने मान्छेमा आउँदैन आमा, के गर्ने यो?
खाटमा के बाक्चाहरू
सुँगुरलाई चारौँ, त्यसो त होला नि।
खत भित्र बुट्टा के मतलब।
यही दिनु, छिटै मार्नु।
अँ बढ्दैन आउँदैन। अब चारो खुट्नु पनि भ्याउनु पर्यो।
खै त्यति बलियो छैन हौ, अलिक दिन पाल्दा त हुने थियो नि त। जे होस् घामले चाहिँ साथ दियो हौ।
अँ राम्रो भयो।
सकियो, ढुक्कै भयो।
ढिलो हुन्छ त
साथीहरू हामी चाहिँ यहाँ सासूको आलु रोपिसकेर हदयहरूले माया गरेर पठाइदिनु भएको अरे माइजू आमालाई के स्वेटर।
ए
मलाई त थाहै थिएन, लाएर चिटिक्क भएर राम्री भएर आउनुभएको थियो कि, अनि पो थाहा पाएको। धेरै राम्री भएर नबस्नु आमा, अर्को पापाले लान्छ है।
अँ
कस्तो दिमाग पढ्नु पर्दैन है।
खाऊ खाऊ।
ए खान न, के भयो नबाजी?
खाऊ है।
ए रामा,
म आलु खान्छु ल, तिमी उता
खाऊ खाऊ।
यो खालको आलु।
साथीहरू म चाहिँ मेलोबाट, मेलो पनि सक्यो, अब तल्लो गाउँ यसो चट्टै डुल्नु गएर चाहिँ घर लाग्ने। माइजू र म जाँदैछौँ। माइजूको घर चाहिँ उधै पर्छ नि त, माइजू सासूको चाहिँ। मेरो चाहिँ अब यो डाँडा काटेर जानु पर्यो, उहाँको उँधो। यहाँ चाहिँ बाजे बोजूको घर, कस्तो सुन्दर फुलहरू रोप्नु भएको छ। छोरा मान्छेले पनि यति दामी दामी फुल रोप्दैछन्। म चाहिँ खेरै गएँ हौ साथीहरू।
अनि ससुरा दारा हुँदैछ।
यता आलु रोप्नु बाँकी नै रहेछ। आया खुट्टा ठोक्यो। चिया टिप्दा त हुने रहेछ हौ अलिअलि, हेर्नु न माइजू नि कस्तो दामी।
यो टिपिराख्यो भने चाहिँ हुने रहेछ।
डाँडा काँडा रमाइलो घमाइलो देख्दैछ साथीहरू, हाम्रो गाउँठाउँ हेर्न सक्नुहुन्छ। मै पपी आइज आइज आइज, कस्तो राम्रो। हेर्नु कसले तँलाई उयो के लगाइदियो?
को को हुँदैछ नि यत्रो।
कसले लगाइदिएछ नि त्यो उयो?
हो नि पेटी त।
यो त ऊ पो त छोरी पो त माइजू, केटी हो नि।
कुखुरा पनि कति हो साह्रो।
अँ यहाँ त अस्ति त झन् खतरा बाटो छ के है माइजू, बाटो छ के,
आलुबारीमा पहिला हुन्छ नि।
खुट्टा सुट्टा भाँचिदिन्छ होला नि आलुबारीमा हिँड्दा त। दामी देख्दैछ है यो तल तल घरहरू।
पानी नि यता उता पठाउनु माथि उनीहरूको बाथरुममा देखियो।
कहाँबाट यो पानी साँच्चै आएको? छ्या, यस्तो त यो जिमा त राम्रो हुँदैन त। यहाँबाट धो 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 हिँड्नु पर्ने हुन्छ। ला छके बाटो मार्छ होला है। यहाँको इस्कुसको बोट मास्नु भएछ नि माइजू?
मासु त
यहाँ कहाँ इस्कुसको बोट थियो होइन र? अबुई झन् लडे।
मासु त
ए मास्नु भएछ यहाँ इस्कुसको बोट साथीहरू, साह्रै ठुलो थियो, जरा पनि फल्थ्यो, मास्नु भएछ। पूजा बाउ बाजेको घर देख्दैछ साथीहरू। हामी चाहिँ बारी बारी यस्तो हिँड्दैछौँ कि खुट्टा भाँचिदिनुहुन्छ होला है। एक दुई पाइला टेकिदिएको अरे नि त।
यहाँ त बाटै राखेको जस्तो छ।
यत्रो बच्चा हेरेर
यो कार्तिकमा बिहाको?
दिपा तलै छ नि त, जाऊ न।
अँ जाने। माथि यो सासूलाई सघाउनु एकछिन निक्लेको कि, अनि छिटै सकेर नि यता आएको नि घुम्नु।
को कसलाई?
सासूलाई हौ, सासूलाई माथि आमा, साकु आमा हौ।
ए ऊ सक्यो, दिपाले पनि 2 दिन सघायो।
अँ सक्यो। अँ रहेछ नि बिचरा। यो चाहिँ साह्रै राम्रो आइडिया गर्नुभयो यो सिलिङ।
अँ यो
यति पछि तप्कना झरेन नि,
चप्कने होइन, चिसो आउँदैन,
चिसो पनि आउँदैन।
आउँदैन।
यो आइडिया चाहिँ कसले निकालेको हो? अति नै राम्रो।
मैले आफै के अरे यो यसो गरेपछि गाई पनि कमजोर हुँदैन
हेर त यो गाई चाहिँ लो अचम्मै लाग्यो, के साह्रो बलियो।
होइन।
यसकै फोटो निकालिरहेको हुन्छ, कति राम्री फेरि।
ऊ 4 वर्ष भयो धोएको, यो 4 वर्षमा बिहाको यो।
पहिला त यसको एउटा थियो नि, यसको आमा नि, एउटा आमा चाहिँ हस्पिटल झर्नु भएको छ।
अँ अँ
ल ल पापा के गर्दै हुनुहुन्थ्यो?
ल जाऊ न तल।
ल हुन्छ। अँ सागको बिउ हेर्नुहोस् है साथीहरू, आमा हेर्नु त।
त्यो सागको बिउ राखेको खै उसको।
अब ल ल
लु बस्नु ल सोल्टिनी। साथीहरू यहाँ मेरो सोल्टिनीको कस्तो दामी यति बेला।
यहाँ हेर्नु न हौ, के पऱ्यो मैले हिजो अस्ति आएर यो पानी लगाएपछि राम्रो भयो क्या यो, कस्तो राम्रो।
अनि हौ कसले लाउने यो बाबारी हेर्नु न कस्तो दामी।
मेरो त मरिगयो है, के भयो त्यो त नाना साह्रै बस्नु पर्छ।
वाउ साथीहरू हेर्नुहोस् त,
मेरो योभन्दा राम्रो हुन्छ त।
चैतेमा त नि मेरोमा त ठी मान्यो भएन, ठी मान्यो।
हो
मलाई के अरे दिनेश नि भाउजूले आउनु नि बहिनी, ऊ राखिदिन्छु नि भन्नुभएको छ। बा चैतमा मिल्यो भने जान्छु। लु बस्नु ल, गएको गएको ल, अब तल एकछिन पुगिराख्छु।
को हुन्छ। ल ल
यसले फल्छ होला नि सोल्टिनी?
फल्नु सुरु गर्यो अरे त, फल्नु सुरु गरेर सुन्तला लिएर रोपिदिनु पर्ने छ।
हँ? ओहो
यो चाहिँ के को बोट? ज्यामिरको कतिवटा फलेको थियो अरे हौ।
ज्यामेर अचम
म पनि अब पछ्याउँदै लान्छु।
देउसी खेलाइ हुँदैछ है साथीहरू। अब तल्लो तल्लो घर जाँदैछु। म त एक दिन भुल्ने बानी भयो भने कि माइजू, भुलेको भुलेकै घरमा काम गर्ने अल्छी पो लाग्छ। यहाँ कटुस भए पनि फलेको थियो होला है,
म त टिपिनँ है यता।
आउनु भएन यति नजिक पनि? ए टिप्नु पर्थ्यो नि। रमाला आमाहरूले चाहिँ खत्रै टिप्नु भएछ हौ कटुस चाहिँ। कटुस साथीहरू हाम्रोतिर यसपालि कटुस फलेर, तर अनिकाल जोड लाग्छ अरे भन्छ कटुस फल्दा। भिमे आमा नानाले कत्रो लुगा धुनु भएछ हौ। राम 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 राम। दैलो बन्द रहेछ, नाना त हुनुहुन्न रहेछ साथीहरू, कता चाहिँ जानुभयो? तल बारीमा के साह्रो लुगाहरू अँ ढस्न पो सुकाउनु भएको रहेछ यो त। साथीहरू यी भाग्यमानीको खपर ठुलो भने जस्तै यी पिण्डालु इस्कुस यता पुष्टाकरी म त खानु आँटेको साथीहरू। यहाँ तल दिदीकोमा उसिन्नु भएको रहेछ कि, आफ्नो काम गरे अर्काकोमा खाजा खायो नि नाना। मनमाया हाम्रो दिदीले पकाउनु भएको रहेछ साथीहरू।
फेरि पनि सम्पूर्णमा सेवा, फेरि पनि हामी सासु बुहारी आएको छौँ भिडियो मार्फत यहाँहरूमाझ। किनभने म चाहिँ यो कार्यक्रम चाहिँ बिहानै गर्न खोजिराखेको थिएँ कि यसो गरौँ एकछिन।
भ्याइन हौ।
आमाले पनि भ्याउनु भएन, अनि आमा आज खेतला हुनुहुन्थ्यो नि त, आमाले पनि भ्याउनु भएन, अनि म पनि बिजी बिजी उतै गएँ एकछिन सघाउनु। तर खासै धेर बेरको चाहिँ मेलो चाहिँ थिएन हाम्रो सासूको, लगभग हिजो नै सक्ने थिएछ नि आमा।
तर र पनि त्यति मेलो चलेको हो।
एकछिन भए पनि यसो, तर रत्नौलो चाहिँ हाम्रो आमाको नथीमा धेरै रत्नौलो रहेछ साथीहरू। भन्दै जोक गर्दै म त यतिकै रेला गरिबस्छु नि त, सासूसँग पनि रेला गर्छु, ससुरा जेठाजु देवरहरूसँग झन् ओभर रेला, ओभर हुन त त्यस्तो गएर गुज्रेको चाहिँ होइन।
ठिकै छ नि त हौ।
भन्दै साथीहरूलाई यो चिज चाहिँ नि म खोलेर देखाउन चाहन्छु। यो चाहिँ एन्जला भान्जी, एन्जला खिमदुङ राई, जो चाहिँ अब तपाईँहरू सम्पूर्णलाई थाहा पनि छ होला। उहाँ भान्जी चाहिँ युट्युबमा धेरै अगाडि पनि हुनुहुन्छ होइन। मेरो भान्जी। अनि उहाँ ऊ भान्जीले चाहिँ यो पार्सल गिफ्ट कोसेली यहाँ हजुरआमा, कोमा, दिमा, अब राईको त दिमा पनि भन्छौँ।
हो नि त। अब के गर्नु त हौ, नातिनीहरूले पार्सल पठाएको।
हेरौँ ल आमा, खोलेर चाहिँ पहिला हेरौँ कि, मैले खोल्नु पनि भ्याएको छुइनँ, यस जस्तो ल्याएको त्यस्तै राखेँ होइन।
हुन्छ।
अनि यहाँ के छ सट्टै हेरौँ, अनि त्यहाँदेखि धन्यवाद दिनुपर्छ हाम्रो भान्जीलाई होइन।
अनि र त।
अब एकछिन स्टिच काटिरहेछ, निकै लामो भिडियो हुन्छ होला। मेरो छोरीले क्यामेरा भिडियो गरिदिँदैछ, छोरीलाई पनि thank you so much. सोफीलाई नहल्लाइकन कृपया बस्नु होला त्यहाँ है। आरुषले नङ काटिसक ल, राम्रो चिटिक्क काट है।
लामो लामो नङहरू छ नि त, अनि हुन्छ तर
अन्त अह यहाँ हेर्नुहोस् त,
के के पठाइदिनु भएछ।
कोमाको लागि
वा कस्तो राम्रो।
कस्तो राम्रो चुज गर्नुभएछ। किनभने यो कलर चाहिँ बुढाबुढीलाई ठिक हुन्छ, बुढाबुढी मान्छेलाई धेरै अब मैलो उज्जर कलरमा चाहिँ मैलो पनि धेरै लाग्छ नि त, मैले खोलेको पनि थिइनँ। वाउ कस्तो राम्रो छोरी, हेर्नु त यो बुट्टा कति राम्रो छ नि। कोमा त अनि फोटोसुट चाहिँ भोलि पर्सि, अब आज भ्याइँदैन कोमा।
वा
टोपी हेर्नु कोमाको लागि नातिनी नै।
टोपी कस्तो तातो, भित्रको देखाउनु न, तातो होला त।
अनि नातिनीलाई के भन्न चाहनुहुन्छ लु कोमा भनिहाल्नुहोस् त।
अब के गर्नु नातिनी, अब सबै पार्सल पठाउँछौ। मैले चाहिँ केही दिनु छैन नातिनीहरूलाई।
अब
एकदम राम्रो
एकदम गुड है मेरो एन्जला भान्जीको लागि म पनि मनमुटुदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रो पढाइ पनि नातिनीको राम्रै छ सबै।
किनकि पढ्नु भन्दा नि अब ऊ अहिले यस्तै घरासी कोपाले गर्दा ऊ धेरै उयो छ क्या, अहिले कोपालाई उँधो हस्पिटल लगेको लगेकै उसले नै साथमा लगेर अब जानुहुन्छ नि त, अनि त्यस्तो छ।
अनि र
अनि म पनि अब मेरो मनमुटुदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भान्जीलाई, किनकि अब यसरी मामा माइजूले गर्ने कर्तव्यमा पनि अझै उहाँले होइन मेरो भान्जीले थपेर आफ्नो कर्तव्य निभाइरहनु भएको छ।
हो नि।
यसमा धेरै धेरै कोमाको तर्फबाट पनि आशीर्वाद, मेरो तर्फबाट त झनै आशीर्वाद होइन।
अनि
भान्जीले अब युट्युब लाइनमा धेरै धेरै उन्नति प्रगति गर्नुहोला, यसै कामना गर्दैछु।
अब राम्रो होस्, गरी खाओस्।
त्यसको नेक्स्टमा अब ज्वाइँ एकदम बुझाकी भेट्नुहोला, राम्रो भेट्नुहोला, आफू आफ्नो जे होस् मनको इच्छाहरू बुझ्ने। अहिलेको जमानामा त अलिक अब त्यही त हो, कस्तो कस्तो छिनमै बिहे हुने, छिनमै डिभोर्स हुने होइन, यस्तो त्यस्तो हुन्छ। त्यो चाहिँ मलाई एउटा पटक्कै मन पर्दैन। हुन त मेरो पनि छोरी छ होइन, भोलिको जमानामा के होला कसो होला टेन्सन लाग्छ। अनि यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब फोटोसुट चाहिँ भोलि पर्सि माइजूले भ्याएको बेला गरिदिन्छु है त। आमामामा कति मिठो मिठो कलर आमा मन पर्यो नि
अनि तातो चिसोमा राम्रो हो नि।
हो। भान्जीलाई धन्यवाद दिए सँगसँगै मेरो नन्द कान्छी नन्द सीता राई, त्यस्तै भाइ तारावीर राईलाई पनि मुरी मुरी धन्यवाद। किनभने उहाँहरूको साथ सपोर्टले नै भान्जीले यता होइन अब कोमालाई पनि माया गर्ने मौका पाउनुभएको, उहाँहरूले अब कति माया गर्नुहुन्छ, हामीले गर्ने कर्तव्यहरूलाई पनि उहाँ कर्तव्य सँगसँगै उहाँहरूले पनि निभाइरहनु भएको छ।
हो नि।
यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त भान्जी। लु भान्जीलाई यसो गरिदिउँ न, एन्जला भान्जी thank you so much, एकदम खुसी।
ल राम्रो है, राम्रो।
एकदम।
गरी खाऊ।
साथीहरू, मलाई गोलभेडाको बिउ देखेँ इलाम जाँदाखेरि, बिरुवा, बिउ होइन बिरुवा, अनि मैले लिएर रोपेँ। हेर्नु न फल्छ कि फल्दैन होला, मेरो त साह्रै लेक पर्छ, फले नफले मेरो रहरको कुरा हो। अनि त्यसैले रहर लागेर ल्याएर रोपेँ साथीहरू। फल्यो भने म तपाईँहरूलाई नेक्स्ट टाइम देखाउँछु ल। खै फल्छ कि फल्दैन, अब यो रहर मात्रै होला। तर यो के भन्छ मसिनो खाले गोलभेडा होइन साथीहरू, त्यो ठुल्ठुलो खाले, ठुल्ठुलो मसिनो खाले गोलभेडा चाहिँ होइन। 2 4 5 6 7 8 बोट रहेछ साथीहरू। अनि साथीहरू, तपाईँहरू आज दिनभरि के के गर्नुभयो त हो? त्यही घरको औरे बौरे यताउति त्यही काम त होला नि, मै जस्तो हजुरहरूको पनि। कामले पनि कहिले छोडेन, कामले छोड्यो भने त साथीहरू मामले पनि छोडिहाल्छ होला नि। मेरो यहाँ सिक्रीको पनि यो यता यो के जति चाहिँ खुट्टी चाहिँ जहिले त्यता निकै फुकालेर राख्नुपर्ने। म त यो के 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 लगाइरहनु पनि झ्याउ झ्याउ लाग्छ हौ साथीहरू। अनि साथीहरू, अब म चाहिँ पल्लो बारी गएँ, सासूलाई एकछिन सघाएँ अनि आएँ, गोलभेडा रोपेँ। अनि त्यही हो, गोबर सोबर तानेँ ओरेँ। अब मेरो बुढोले नै गाई धुनुहुन्छ। अनि त्यही हो, घरको काम कुरा यता त्यता एक सेकेन्ड बस्नु पाइँदैन घरमा।
पापाले त भात खानुभयो अरे।
अब हामी गरौँ अब एकछिन न, खै भात पनि खाउँ कि नखाउँ भइरहेछ हौ।
अब हामीले चाहिँ भात कति पकाउनु? ल
बासी भातहरू पनि छ हौ साथीहरू, बासी भातलाई नै तलाउनु पर्छ होला हौ।
ल ल, ओके ओके ओके।
अब ओके भनेर कहाँ त्यो अहिले थप्पड ऊ कुकुरलाई पनि त्यहाँ कति छ दिउरेमा हेर्दैन नि।
डुक्कीजीसँग खाऊँ न। मेरो हात।
बासी भात बासी भात हुँदा पनि कति बोर लाग्छ नि साथीहरू।
मम्मी, कति धेर कुकुरको भात त।
साथीहरू, थोरै भात पकाउँदा पनि यति हुन्छ हौ कि एकछिन यहाँ डिस्टर्ब नगर न नानी।
मम्मी, हेर्नु न।
ए त्यति थोरै पो रहेछ, अनि पकाइदिनुपर्छ, टाइम छ नि। त्यस्तै त्यस्तै हो साथीहरू। अब मेरो दिनभरिको क्रियाकलापहरू हजुरहरूलाई राख्दै आएको नै छु, मेरो भिडियोहरू होइन, यता त्यता मैले गरेका काम कुराहरू तपाईँहरूले हेरेर साथ सपोर्ट गरि नै रहनु भएको छ। अझै पनि आशा राख्दछु। लाइक, कमेन्ट्स, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मेरा आफन्तजन, मेरो चिनजानका साथीभाइहरू सम्पूर्णलाई म अनुरोध गर्दै आएको छु, गरि नै पनि राखेको छु, गरि नै पनि रहन्छु। दिक्क चाहिँ नमानिदिनु होला, कृपया स्किप नगरिकन हेरिदिनु होला। त्यति इङ्ग्लिस पनि पो भन्नु आउँदैन हौ साथीहरू, पढ्ने बेलामा चाहिँ छिटो छिटो ज्वाइँमा आउनु हतार भयो, के गर्नु होइन, अब नकाटिकन हेरिदिनु होला है त साथीहरू। अब यस्तै हो, अब कतिपय त झर्को पनि लाग्छ होला, भिडियोहरू त्यही गाउँघरकै मात्रै त हो, के हेर्नु भन्ने पनि हुन्छ होला, तर त्यसो नभनिदिनु होला भन्दै भोलिको अर्ग्यानिक भिडियोहरूसहित मर्निङको टाइमतिर उपस्थित हुनेछु भन्दै यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो त्यसको लागि thank you so much, धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै अहिलेलाई बाई बाई। तपाईँहरूको के भन्छ साँझ पखको समय एकदम राम्रो बितोस्, शुभ बितोस् है त साथीहरू। ओके।